जिल्ला जिल्लाबाट उठाएर ल्याएर यहाँ सानो जग्गा दियो होइन, अनि त्यसरी चाहिँ ल्याएको भन्ने सुनिन्छ कि। घर भट्याएको स्टाइलले पनि थाहा पायो नि सुकुम्बासीको घर कस्तो हुन्छ अनि हुकुमबासीको घर कस्तो। एउटा घर बनाउनलाई मान्छेले जीवनभर कति दुःख गर्नुपर्छ होइन। अब सुकुम्बासीले कसरी बनाएको थियो त्यस्तो पक्का पक्की घरहरू?
यहाँ चाहिँ रियल साँच्चीकै सुकुम्बासीहरू बस्थे कि हुकुमबासीहरू हुन्, के हो, के लाग्छ?
अब सुकुम्बासीको नाममा हुकुमबासी हो होइन, केही त होला, कोही त होला होइन, त्यो छँदै छैन पनि भन्ने होइन होइन, तर पनि धेरै जस्तो हुकुमबासी नै हो।
हजुर,
किनभने थाहा पाइसक्नुभयो भने त उहाँले हेर्नुहोस् न, त्यहाँ घर भट्याएको स्टाइलले पनि थाहा पायो नि सुकुम्बासीको घर कस्तो हुन्छ अनि हुकुमबासीको घर कस्तो। एउटा घर बनाउनलाई मान्छेले जीवनभर कति दुःख गर्नुपर्छ होइन। अब सुकुम्बासीले कसरी बनाएको थियो त्यस्तो पक्का पक्की घरहरू होइन? छ भने त उहाँहरू छ हो, हुनसक्छ समयले होइन साथ दिएर अब बनाउँछ उनीहरूले घर, तर त्यो यहीँ किन बनाउनु पर्यो त? पैसा कमाइसक्यो भने आफ्नो ठाउँमा गएर होइन, सानो सुरक्षित ठाउँमा गएर बनाए राम्रो हुन्थ्यो नि त। अहिले यो अवस्था आउँदैन होइन। म चाहिँ त्यही भन्छु कि होइन,
बालेन शाहको जुन काम छ यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
म त त्यही भन्छु, सरकारले अब जे पनि सोचेर गर्नुभयो, राम्रै सोचेर गर्नुभयो होला, देशको जनताको लागि होइन, राम्रै सोचेर गर्नुभयो होला। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जे गर्नुहोस् राम्रै गर्नुहोस् होइन। अब सुकुम्बासीलाई पनि जो पीडित छ उसलाई राम्रोसँग राहत दिनुहोस्, त्यही हो।
बालेनको यो कदम योभन्दा अगाडिको राजनैतिक दलहरूले किन उठाउन सकेनन् भन्ने पनि विभिन्न प्रश्नहरू आइरहेको छ। बालेन शाहले चाहिँ सरकारमा आएको एक महिना बित्नुभन्दा अगाडिदेखि नै उहाँले चाहिँ यो जुन सुकुम्बासी बस्ती खाली गराउनको लागि चाहिँ एउटा तयारी गरेर लाग्नु भएको छ। यसलाई चाहिँ कसरी लिनुभयो? जस्तै योभन्दा अगाडिको दलहरूले यो नगर्नु कतिसम्म ठिक थियो, अहिले बालेनले गर्नु कस्तो ठिक हो?
अब पहिला पहिलाको हामी त त्यति राजनीतिक कुरा थाहा छैन होइन, अब एउटा गृहिणीको लागि होइन त्यो त अलिक गाह्रै हुन्छ बुझ्न, तैपनि जतिसम्म मलाई थाहा छ होइन, त्यो चाहिँ राजनीतिक दलमा चाहिँ पहिला यहाँको सुकुम्बासी कहाँ कहाँबाट ल्याएर थुपारेको होइन, अनि भोट लिनको लागि युज गरेको भन्नमा सुनिन्छ, त्यही हो।
हजुर हजुर, ए सुकुम्बासी ल्याएर आफै थुपारेर अनि त्यसपछि।
जिल्ला जिल्लाबाट उठाएर ल्याएर यहाँ सानो जग्गा दियो होइन, अनि त्यसरी चाहिँ ल्याएको भन्ने सुनिन्छ कि। धेरैले बुढापाकाहरूले त्यस्तै भन्थ्यो, हामीभन्दा पहिलाको जेनेरेसनले पनि त्यस्तै भन्थ्यो होइन।